हेर्नु, आसामको अत्यन्त प्रहरी स्वरूप एउटा सङ्गठन, शक्तिशाली युवा सङ्गठन अखिल आसाम गोर्खा छात्र सङ्घ र अखिल आसाम गोर्खा छात्र सङ्घ विशेषतः बिटिसी रिजन समिति र केन्द्र समितिको যৌथ प्रयासमा बिटिसीवासी गोर्खाहरूको भूमि सम्बन्धी विषय लिएर जुन चाहिँ गत 3 महिनादेखि जो आन्दोलन चलिरहेको थियो, त्यो आन्दोलनको मूल उद्देश्य थियो, अखिल आसाम गोर्खा सङ्घको माग थियो जे भूमि अधिकार चाहिन्छ गोर्खाहरूलाई। जेहेतु असम सरकारले अलरेडी नोटिफिकेसन निकालिसकेपछि बिटिसी गभर्मेन्टले नोटिफिकेसन निकाल्नुमा किन अप्ठ्यारो भयो, किन लेट भयो भन्ने विषय लिएर जनता अलिक कन्फ्युज थियो। त्यसको लागि नै अखिल आसाम गोर्खा छात्र सङ्घको आह्वानमा जनताको यो आन्दोलन थियो र यसमा आन्दोलन जनताको भए तापनि यसको दायित्व लिएको थियो अखिल आसाम गोर्खा छात्र सङ्घले। तर अति नै खुसीको कुरा के छ भन्दाखेरि आज गोर्खा छात्र सङ्घको यो सङ्ग्रामको सफल भएको छ। किन भन्दाखेरि आज बिटिसीको मुरब्बी प्रमोद बोडोजीले स्वयं आज उहाँको एक्जिक्युटिभ बोलाएर विथ माइन्युट्स उहाँले प्रतिश्रुति भनौँ, लिखित अनि मौखिक प्रतिश्रुति दिनुभएको छ जे छिटोभन्दा छिटो यो भूमि सम्बन्धी विषयको जुन चाहिँ कुरामा जो जनता कन्फ्युज थियो, जो आक्सुले जुन चाहिँ आन्दोलन गरेको थियो, अबभन्दा यो चिजहरू आन्दोलन कोही गर्नु आवश्यकता छैन। किनभने बिटिआर गभर्मेन्टले अलरेडी यसको प्रोसेस चालिसकेको छ र त्यसको लागि सहयोगी हिसाबले बिटिसी गभर्मेन्टलाई सहाय गर्नुको लागि अखिल आसाम गोर्खा छात्र सङ्घ र उहाँको जुन चाहिँ गोर्खा सम्मिलन भनौँ, बिटिआर गोर्खा समाजको नेतृत्वलाई लिएर एउटा टिम, 7 जना एउटा टिम बनाइदिनु उहाँले आग्रह प्रकाश गर्नुभएको थियो। किनभने त्यो मिटिङमा म खुदै थिएँ। आज भाइस चेयरम्यान राम दाहालजी हुनुहुन्थ्यो, हाम्रो दुई दुईजना विधायक, आज गोर्खा विधायक भन्न सकिन्छ, भास्कर शर्माजी हुनुहुन्थ्यो, आज गणेश लिम्बूजी हुनुहुन्थ्यो र हाम्रो बिटिआरको अब गोर्खाको एकमात्र एमसिएलए र पोलिटिकल एडभाइजर माधव छेत्री पनि हुनुहुन्थ्यो। किनकि हाम्रो आँखाको अगाडि बिटिआर प्रमुखज्यूले जुन चाहिँ बाचा लिखित रूपमा दिनुभयो, मलाई लाग्छ यो आन्दोलन गर्ने कुनै आवश्यकता अहिले छैन। किनभने त्यसको लागि नै एउटा महानता देखाए। मैले अलिक अगाडि सोसियल मिडियामा हेर्नु पाएँ, बिटिआर रिजन समितिले जे एउटा प्रेस मिट दिएर स्थगित राख्ने जुन चाहिँ कुरा गर्नुभयो, त्यसको लागि म चाहिँ प्राक्तन सभापति आक्सुको हिसाबले, म जिडिसीको अध्यक्ष हिसाबले वा गोर्खाको सन्तानको हिसाबले म धन्यवाद दिन चाहन्छु आक्सुको यो सङ्ग्रामलाई। र अझै अझै म भन्न चाहन्छु, बिटिसी रिजन समितिले जे आज कन्स्ट्रक्टिभली जुन चाहिँ अधिकारको मागको लडाइँमा सफल भयो भनेर उहाँले लिखित रूपमा दिनुभएको छ, त्यसमा उहाँले केही दिनको लागि स्थगित राख्ने जुन चाहिँ सोच राख्नुभयो, जसले गर्दाखेरि आज प्रशासन अनि हाम्रो जनताको बिचमा एउटा राम्रो मेसेज गएको छ। र यस्तो प्रकारले आउँदो दिनमा अखिल आसाम गोर्खा छात्र सङ्घले कर्महरू गरोस्। म भन्न चाहन्छु, आन्दोलन कसको लागि गरिन्छ? अधिकारको लागि। कसको कसको अगाडि गरिन्छ? सरकारको अगाडि, जसले दिनु सक्छ। अब दिने मान्छेले आन्दोलन गरेपछि दिन्छु भनेर लिखित अनि मौखिक प्रतिश्रुति दिइसकेपछि फेरि आन्दोलन गर्नु चाहिँ जायज चाहिँ होइन यो गणतन्त्रमा। त्यसको लागि यो चिजलाई आज आक्सुको सम्मान्य सभापति अर्जुन छेत्री भनौँ, आज जोन चौहानज्यू भनौँ, नोबल छेत्रीज्यू भनौँ, सबै टिमले उहाँले राम्रो एउटा सोच विचार राखेर स्थगित गरेको लागि म एकदमै किन खुसी छु भन्दाखेरि जनता आज खुसी हुनुपर्ने, किनकि अब केही महिना पछाडिबाट पोर्टल जुगेदी हाम्रो गोर्खाले बोडो जतिकै राभा जतिकै हाम्रो पनि बिटिआरको गोर्खाहरूले भूमिको अधिकारको 100% उपभोग गर्न सक्नुहुन्छ। त्यसको लागि खालि आक्सुको अहिले एउटा दायित्व मैले सुनेको, मैले जानेको कुरामा बिटिआर गोर्खा माने गभर्मेन्टसँग हातमा हात काँधमा काँध मिलाएर जो 7 जना कमिटीमा ल्यान्ड रेभिन्यूको विषयमा नलेज हुने व्यक्ति 5 जना छनौट गरेर दिनु भनेर जुन चाहिँ अप्रिल महिनाको 5 तारिकभित्र दिनु भनेर जुन चाहिँ भनेको छ, त्यसमा चाहिँ जोड दिएर काम गरा जाओस्। अनि आक्सुलाई म एउटै कुरा प्राक्तन सभापति हिसाबले म अनुरोध पनि राख्न चाहन्छु, एक्सपर्ट टिम बनाए जाओस्। अनि कुन कुन गाउँ गोर्खा गाउँमा प्रकृतमा हाम्रो गोर्खा सन्तानहरूले जमिनको अधिकारबाट वञ्चित भएको त्यो लिस्ट जेहेतु आज बिटिआरको प्रमुख प्रमोद बोडोज्यूले मागेको छ, इमिडिएट दिया जाओस्। त्यसको परिकार रञ्जित बसुमतारीज्यू हुनुहुन्छ, इएम डिपार्टमेन्ट मन्त्री, त उहाँलाई लिस्ट मागेको छ। हाम्रो एमसिएलए माधव कार्कीज्यूसँग जोगाजोग गरेर, किनकि यो चिजमा मैले किन पोजिटिभ सोचिरहेको छु भने आसामको माननीय मुख्यमन्त्रीज्यूले यो आन्दोलन केवल मात्र आक्सुको आन्दोलन थिएनन्, यो आन्दोलन बिटिआरदेखि नै आएर जतिखेर गुवाहाटी पुगे, आसामको माननीय मुख्यमन्त्रीले स्ट्रिक्टली इन्स्ट्रक्सन दिएको छ जे प्रमोद बोडो डाङ्गरले इमिडिएट यसको सल्भ गर्नु भनेर।
त्यसको लागि हाम्रो दुईजना गोर्खा विधायक सहित मलाई पनि एउटा गधुर दायित्व असमको माननीय मुख्यमन्त्रीले इमिडिएट इफेक्ट हुने गरेर गर भनेको लागि त्यो सभामा पनि हामी उपस्थित हुनु परेको थियो। र मलाई लाग्छ यो आक्सुको एउटा जित भएको छ, बिटिआर गोर्खाको एउटा जित भएको छ। अब यसको जितको सेलिब्रेसन हामीले मनाउनुपर्छ। साथसाथमा हामीले के गर्नुपर्छ भन्दाखेरि जमिनी अधिकारको लागि कागजी पत्रको रेडी गर्नु चाहिँ आवश्यकता छ। त्यसको लागि अखिल असम गोर्खा छात्र सङ्घ नेतृत्वसँग जोगाजोग राखेर जनताले आफ्नो हक र अधिकारको लागि काम गर्नुको लागि म बिटिआरको समूह गोर्खा जनसाधारणलाई म